21 वर्ष पशुपति आएको।
20-21 वर्षमा पशुपति आउनुभएको साइत परेको छ। Hello everyone, welcome back to our channel. कस्तो हुनुहुन्छ हजुरहरू? हामी सबैजना ठिक छौँ र नयाँ दिन नयाँ भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले दिउँसोदेखिको भ्लगिङ मात्र राखेको छु है। गर्न त बिहान नै गरेको थिएँ, तर बिहान चाहिँ मेरो छुट्टै रेसिपी बनेको थियो, प्लस उडालेर मैले मुकब्याङ पनि गरेको थिएँ र त्यसको क्लिप चाहिँ म छुट्टै राख्छु भनेर दिउँसोदेखिको मात्र गरेँ। खास लामो पनि हुने भयो त्यही हिसाबले। र हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ आजको भ्लगिङ विशेष चाहिँ के हुनेवाला छ भनेर। गाउँबाट मेरो मम्मी आउनुभएको छ होइन, म माम घरमा आउनुभएको छ, यहाँ चाहिँ आउनुभएको छैन र अहिले साँझतिर आउँदै हुनुहुन्छ र मम्मीको welcome गर्ने। र अहिले चाहिँ अब दिउँसो भएको छ, हाम्रो खाजाको टाइम। हामी खाजा खाँदैछौँ। बहिनीले आलु बनाएको थियो र आलु फ्राई र चिउरा रेडी गरेर खाँदैछौँ। कहिलेकाहीँ यस्तो खाजा पनि मिठो हुन्छ, सादा सिम्पल है।
पहिला त नहालेको जान ल छोरो छोरी ल छोरी
अनि धुलो खुर्सानी हालेर खानु पऱ्यो अलिकति। मेरो चाहिँ धमाधमै एडिटिङ चल्दैछ आज दिउँसभरि पनि, दिउँसभरि त के भनौँ, बिहानभरि किचनतिरै लाग्यो सफा गर्नतिर, अनि त्यसपछि अघि ढिला छिरेको कोठातिर एडिटिङ चल्दैछ। बहिनीले यहाँ आलु र चिउरा बनाएर ल्यायो कि आज खुर्सानी हाल्न बिर्सेछ, अहिले गएर खुर्सानी अलिअलि थपेर खानु पऱ्यो। तर कस्तो मिठो भएको छ आलु चाहिँ। अलिकति चिउरा त छोरीले छरेर सकाइदिएँ।
ल ल आऊ।
पुको। सो गाइज, खाजा खायौँ हामीले, 5 बज्न लागिसकेको छ। आज खानाको टाइममा खाजा भएको छ होइन, र बेलुका चाहिँ अब केही पनि खाइन्न होला। र आज चाहिँ मेरो मम्मी आउँदै हुनुहुन्छ है। खास औँसीको लागि आउन लाग्नु भएको, माम घर आइसक्नु भएको छ, यहाँ चाहिँ आउनु भएको छैन, आउँदै हुनुहुन्छ अहिले। मेरो हजुरआमा, मामहरू हजुरआमा यतै हुनुहुन्छ नि त, अनि आमालाई भेट्न आउनुभएको, यहाँ पनि आउँदै हुनुहुन्छ, हेर्दै गर्नु होला यता। मम्मी चाहिँ आइपुग्नु भएको छ, भर्खरै आइपुग्नु भएको, मामा छोड्न आउनुभएको थियो, उहाँ चाहिँ निस्किहाल्नु भयो र उहाँ चाहिँ मेरो मम्मी।
नमस्कार।
मम्मी यता हेर्नु पर्दा हुन्छ कि त्यहाँ हेर्नु पर्दैन?
कतिको गाह्रो भयो गाडीमा?
त्यहाँ हेर्नु पर्दैन कि यता हेर्नुपर्छ?
अलि हल्का। ए छोरीले हल्का।
के भयो छाडा, आमासँग नजाने?
के भयो? ए
आऊ बाबा आऊ।
पुकुलाई मम्मी मन पऱ्यो, बुवासँग चाहिँ खासै मानिन्थेँ, मम्मी चाहिँ मन परेछ, मम्मीसँग त बसी एकछिन है छाना। हजुरआमा हो नि त,
को हो? मै आमा भन न, दिदी भन न, दिदी भन।
आमा आमा आमा।
कति लामो सास फेरे
होइन मिल्दैन। मम्मी साँच्ची तपाईँ कस्तो मोटा,
के थाहा?
ज्यान पुरै मोटा भने यो पुरै लाह।
त्यही भने मम्मी मोटाउनु भएछ मस्तले, हामीले पहिला देखायो भने त है।
तपाईँलाई मैले कहिले देखाएँ? दसैँमा होइन, त्यसपछि आउनु भएन?
ए दसैँमा त हो त, अनि कहिले देखाएको खोइ
दसैँमा हामी उता गएर फेरि
त्यत्रो भइसक्यो।
गएको देखे। अनि के त तिमीहरू त कहिले भने असोज 1, कार्तिक 2, मङ्सिर 3, पुस 4, माघ 5, फागुन 6, चैत 7, वैशाख 8।
हामी चाहिँ एकैछिन पशुपति गएर आउने प्लानिङ गऱ्यौँ। खास अब हामीले नि साँझको आरती नहेरेको धेरै भयो, अनि ममलाई पनि देखाइदिउँ भनेर। मम त पशुपति कहिले धेरै भइसक्यो होला है?
म पछि मामाहरू चाबेल छँदै म गएको।
हो र?
त्यही भएर मैले जहिले लगिदिन्छु भने जहिले त्यही हुन्छ।
झोल यो चाबेल छँदै कहिले भने यो पेटाथी,
यो
त्यही भनेर त लैदिउँ भने
यो पेटाथी।
ए ल, आज हामी आरती हेर्न जाने पशुपति। आरतीको भ्लग आउँछ पशुपतिको, हेर्दै गर्नु होला। म चाहिँ चेन्ज गर्छु होइन, अनि निस्किने धेरै ढिला नगर्ने नि त।
दुधै धेरै।
सो गाइज, यता चाहिँ काफल आइपुगेको छ, कति धेरै। यो वर्षको हाम्रो फर्स्ट काफल होला, मजाले साँधेर खानुपर्छ यता। हामी चाहिँ पशुपति निस्किन थालेछौँ। यहाँ चाहिँ मम्मीले कागती पनि ल्याउनु भएको रहेछ है, मैले खान मन लाग्यो भनेको थिएँ, अनि दुईवटा कागती बोकेर आउनु भएको रहेछ, कस्तो ठुल्ठुला है, हेर्दै रहर लाग्दो कागती। यो चाहिँ हामी नुन खोर्सानी चोपेर च्यालेन्ज गर्छौँ, हेर्दै गर्नु होला। र अब चाहिँ हामी लाग्यौँ पशुपतितिर, पशुपतिको भ्लग आउँछ आरतीको। पशुपति पुग्यौँ, आउँदा आउँदै बाटोमा यत्रो ठुलो पानी परेर है, घरबाट निस्किँदाखेरि पानी पर्ने छाटकाटै थिएन, छाता नलिकन गएको। अनि आधी बाटोमा पुगेपछि त कत्रो ठुलो पानी ओहिरिन थाल्यो, नित्रुक्कै भिज्यौँ।
यता हो हो।
अनि त्यसपछि एकैछिन ओत लागेर बसेको।
अनि
एक्कासी पानी पऱ्यो, रोकेर बसेछ, म भित्र छिर्ने।
यही त मान्छेहरू जात्रा बस्ने यही हो।
जात्रा भने
बत्ती बाल्ने आउने बेला बस्ने
ए पुरै खोलाको किनारै किनार बस्छन्।
गडाउँ गरिरहेको छ कि मोबाइल।
आउनु यता।
हामी चाहिँ चप्पल बाहिर खोलेर पशुपतिभित्र छिर्दैछौँ। मम्मी त धेरै वर्षमा, बाफ्रे 20-25 वर्षमा छिर्न लाग्नुभएको होला नि। मान्छेहरू टन्नै हुँदो रहेछ। जुत्ता खोल्यौँ, भित्र छिर्दैछौँ हामी। पानी परेर यहाँ हामी त ओत लागेर बसिराखेका छौँ। खास पशुपति दर्शन गर्यो, आरती हेर्ने भनेको यत्तिकै भयो अरे। कस्तो लाग्यो पानी पऱ्यो?
राम्रो लाग्यो, के गर्नु, हामी आएछौँ र पानी पर्यो, साइत पर्यो।
साइड पर्यो, निस्केदेखिको पानी पर्यो, दुई झर परिसक्यो। पशुपति चाहिँ दर्शन गर्यो, आरती हेर्न जाने भनेको पानी परेर ओत लागेर बसेछौँ।
साइत पर्यो हामीले।
अब पानी रोक्यो भने जाने ब्युटिफुलतिर आरती हेर्ने, नत्र भनेदेखि यतिबाट फर्किनु पर्ने
अनि हामी पशुपति आएछौँ र पानी पर्यो।
मम्मी कति 20 वर्ष, 20-21 वर्षमा पशुपति आउनुभएको, साइड पऱ्यो आज।
20-21 वर्ष पशुपति आएको, साइत नपरे पानी पर्यो।
पानी पर्यो, त्यही भएर।
सबजना उता गएर हेर्ने हो, सबैजना हो। कोही बोलेन।
उता गएर हेरौँ न।
ए।
जाउँ न त, सोधिदिउँ पहिला।
पानी परेर फर्क्यो सबैजना, हामी फर्किने।
के गर्नु त अब जानु।
सो गाइज, आज आरती पुरा हेर्न पाइएन, एकैछिन झुलुक्क मात्र देखेको थियो, पानी ओइरन थालिहाल्यो, सबैजना भागाभाग, हामी पनि लाग्यौँ घरतिर। अब त्यही हो, अब पशुपति दर्शन भइहाल्यो होइन, आरती अब त्यस्तै भयो, पानी पर्यो, हामी चाहिँ फर्क्यौँ घर। आरती भर्खर सुरु मात्र भएको थियो, पानी पर्न थालिहाल्यो, घर फर्केको। अब
जसरी आऊ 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 आऊ।
हामी चाहिँ पशुपतिबाट आइपुग्यौँ। बहिनीले खानाहरू सबै रेडी गरेर राखिसकेको रहेछ, प्याजको तरकारी बनाएको। मम्मीहरू चाहिँ खाना पनि खाइसक्नु भएको छ।
तरकारी खाइने हो।
प्याजको तरकारी बनेछ, त्यसपछि यहाँ मम्मी पनि खाना खाँदै हुनुहुन्छ।
होइन, खाइहेर्नु, म यहीँ राखिदिन्छु।
यो बहिनीको लागि खाना, यता चाहिँ हाम्रो बुढा प्रसाद खाना खाँदै।
ममा नखाने यो आलुको तरकारी खाइहेर्नु नि।
तपाईँ के खाने?
म प्याजको तरकारी खाने होला।
भनेपछि ऊ पूजा गरिदिनु ल आरती।
ल
तिमी पनि मासु नखाने?
म
सङ्गीताले आज मम्मी आएको भएर नखा होला, मम्मीले खान्छ होइन?
खाँदैन।
अचार खान्न मामा?
है सङ्गीता,
ल।
हजुर।
खाऊ न आज नखाने?
आज खाँदिनँ।
झन् खाइरहेको छ त नि यस्तो।
खोर्सानी अर्को नि मिलाएको छु हजुरलाई एउटा।
मलाई त पर्दैन छोड्दै नखाने।
र म चाहिँ अब दिउँसो मैले ढिला खाजा खाएको, खासै केही पनि खान मन छैन। बत्ती बाल्छु अनि त्यसपछि त्यही तरकारी प्याजको तरकारी अलिकति लिएर खानु पर्ला भन्दा छु।
पापड मेरो
तिमीलाई
मन पर्यो पापड?
खाएँ, त्यति मन पर्दैन, पर्नु त खाएँ।
यो वाला मन पर्दैन? कुन चाहिँ वाला मन पर्छ? कुनै पनि मन पर्दैन?
अहिले त कुनै पनि मन पर्दैन।
अब तेलमा तारेवाला मन पर्थेन? अस्ति नै कति खानुभएको थियो त्यो पापड
ममको सिजन हो कि एउटा सिजन,
त्यो नि मन पर्दैन अहिले त मलाई त।
ममको त्यो सिजन हुन्छ कि।
त्यो रातो खुराको त्यो पनि पर्दैन।
पाउनु पनि मन पर्दैन?
पर्दैन।
अस्ति नै त खानुहुन्थ्यो त।
अहिले त चाउमिन मन पर्दैन मलाई त।
मम्मी त चाउमिन खानुहुन्थ्यो होइन?
ममा उता धुनु ल, ऊ चाहिँ होइन, मुख चाहिँ
अहिले मन पर्दैन।
करेला मम्मा
उता धुनु ल, उता टोइलेटमा ल।
आयो करेला।
करेला,
कसैलाई पनि मन पर्दैन।
सोयाबिन, सोयाबिन
उता टोइलेटमा धुनु ल, टोइलेटमा टोइलेटमा धुनु ल।
के हो सोयाबिन भनेर थाहा छैन मलाई।
त्यो भटमासको मस्यौदा।
भाँडामा।
होइन भाँडामा
अनि त्यो त मनपर्छ।
म त्यो उता गर्छु, म भाँडा माझ्छु।
मम्मीहरूले खाना खानुभयो, मैले पनि थोरै प्याजको तरकारी अनि एउटा पापड लिएर खाएँ। पशुपति गएको है, भिज्दै भिज्दै आयौँ, कपडा सपडा चेन्ज गरेर बहिनीले खाना रेडी गरिसकेका थिए र हामी चाहिँ खाना थालेको। मम्मीको आज कति 20-25 20-22 वर्षपछि पशुपतिको भ्रमण गर्नुभएको अरे, पशुपति छिर्नु भएको अरे मम्मीले होइन। हाम्रो बहिनी पेटमै छँदाखेरिमा जानुभएको थियो अरे, त्यसपछि गएको थिएन अरे। अनि पानी यति पऱ्यो कि 2-3 लट त पानी नै ओहिरियो है, साइत पऱ्यो भन्दै हुनुहुन्थ्यो मम्मी पनि। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, यदि मनपर्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भोलि पनि यस्तै रमाइलो भिडियोका साथ आउनेछौँ, त्यतिन्जेलसम्मको लागि गुड बाई सबैजनालाई।